दिउँसोको बसाइ चाहिँ अब सामान्य नै रह्यो, किनभने अब सबै कुराहरू पारदर्शी सिसाबाट बाहिर देखिने, प्लेन उडेका, अवतरण भएका। त्यहाँ बस्दै गर्दा मैले एउटा कुरा अनौठो के लाग्थ्यो भने जसरी चराहरू उड्छन् त्यसरी नै प्लेनहरूको गति उडिरहेको हुन्थ्यो। मैले बुझेअनुसार म गलत छैन भने दुबई एयरपोर्टबाट 45देखि 60 सेकेन्डको बिचमा एउटा प्लेन उड्छ भने टर्की एयरलाइन्समा चाहिँ 45देखि 30 सेकेन्डको बिचमा एउटा प्लेन उड्छ। त्यो कारण गर्दा म ती प्लेनहरूलाई प्लेनभन्दा पनि झिँगा अथवा चराको रूप दिन्थेँ। यति छिटो ल्यान्ड हुने, यति छिटो उड्ने अनौठो लाग्थ्यो। दिनभरि त्यसरी बिताइसकेपछि करिब 5 बजे फेरि मेरो हामीहरूको नाम एनाउन्स भयो। त्यो बिचमा मैले धेरै साथीहरूसँग सम्पर्क गरेँ, के गरौँ, नेपाल फर्केर जाउँ अथवा यहीँ इलिगल रूपमा लुकेरै बसौँ एयरपोर्टभित्र भन्दै गर्दा 50-50को सजेसन आयो। कसैले चाहिँ टर्की एयरलाइन्स टर्की एयरपोर्टमै बस्नुपर्छ वेटिङमा, हामीहरू महिनौ दिन 3 महिना 4 महिना हुन लाग्दा पनि बसिरहेका छौँ, हामीसँग पनि पासपोर्ट छैन। रेकर्ड त आधिकारिक रूपमा रेकर्ड नभए पनि प्रहरी प्रशासनबाट पाउने दुर्व्यवहार, गाली, बेइज्जती सहनै पर्थ्यो।
सहनै पर्यो
किनभने एउटा कोही व्यक्ति 3 महिनासम्म एउटा वेटिङ हलमा त बस्दैन, काम विशेषले जाने मान्छे अथवा टिकट बिर्सेर अथवा प्लेनको टाइमिङ भुलेर बस्ने मान्छे बढी बसे 8-10 घन्टा, बढी बसे 24 घन्टा, 24 घन्टा भनौँ।
अथवा एक दिन भनौँ न,
अब महिनौ दिन बस्ने साथीहरू हुनुहुन्थ्यो, नेपाली साथीहरू, अनि हो अरू देशका पनि हुनुहुन्थ्यो, इन्डियन साथीहरू पनि हुनुहुन्थ्यो, बङ्गाली साथीहरू हुनुहुन्थ्यो।
त्यो अरू देशको पनि हुन्थ्यो,
तर त्यहाँ धेरै बस्ने साथीहरूमा चाहिँ नेपाली र काला जातिका साथीहरू, जुन अफ्रिकन मूलका साथीहरू हुनुहुन्थ्यो।
अफ्रिकन मुलका।
यी काला जातिका साथीहरूलाई टर्कीमा रिफ्युजीको व्यवस्था पनि थियो। त्यो कारण कतिपय साथीहरूले टर्कीमै रिफ्युजी एप्लाई गर्नुभएको थियो। मैले त्यहाँनिर एउटा अनौठो बिजनेस पोलिसी के देखेँ भने काला जातिका साथीहरू चाहिँ पहिले सेटअप भएका साथीहरू माथिल्लो फ्लोरमा होटेल, रेस्टुरेन्ट लगायतका ठाउँमा काम गर्ने साथीहरूले आफ्ना काला जातिका साथीहरूलाई खाना तथा नास्ताहरू माथिबाट तल पुर्याइदिँदै गर्दा काला जातिका साथीहरूले हामीसँगबाट एडिसनल पैसा लिएर हामीलाई पनि खाना ल्याइदिनुहुन्थ्यो। उहाँहरूको त्यो बिजनेस पोलिसी अनौठो थियो, भित्रै पनि कमाइ गरिरहनु भएको थियो।
त्यहीँभित्र पनि इलिगल काम गर्ने, एयरपोर्टभित्रै पनि।
उहाँहरूको बसाइ कसैको 3 महिना 4 महिना पनि थियो। उहाँहरू म्याक्सिमम् समय मोबाइल चलाउने र किताबहरू पढ्ने गर्नुहुन्थ्यो काला जातिका साथीहरू। सेयरिङ गर्ने कुरामा उहाँहरू पनि राम्रै हुनुहुन्थ्यो, तर उहाँहरूले त्यो मलाई उहाँहरूको त्यो दिमाग चाहिँ बाठो लाग्यो कि त्यो बेला, किनभने हामी चाहिँ पीडामा छौँ, नेपाली नेपाली बिचमा चाहिँ त्यो हुन्थेन, गरेनौँ हामीले। एक दुईजना कोहीले गर्नुभएछ भने त्यो मलाई थाहा भएन। तर कतिपय साथीहरू चाहिँ मैले त्यही टर्की एयरपोर्टभित्रै भेटेको एकजना एकदमै आत्मीय साथी बालकुमार खत्री, अहिले जो अमेरिका हुनुहुन्छ, उहाँलाई चाहिँ सम्झन चाहेँ। हामी जब टर्की ब्याक भइसकेपछि उहाँले मलाई एकदमै सौहार्दपूर्ण तरिकाले स्वागत गर्नुभएको थियो। स्पेनबाट टर्की फर्केको रातमा आफू सुतेको ठाउँ मलाई छोडेर सुताउनु भएको थियो। त्यो साथीलाई चाहिँ मैले त्यो बेलासम्म चाहिँ म पहिला पुगेको थिएँ, तर उहाँ नेपाल फर्केर पनि फेरि अर्को दलाल मार्फत गएर अहिले सकुशल उहाँ कमाइरहनु भएको छ। बालकुमार शर्मा जो बैङ्कको जागिर छोडेर जानुभएको थियो, उहाँको र मेरो चाहिँ फोनमा पहिला कुरा हुने, व्यावसायिक कारोबार भएको हिसाबले साङ्ग्रिला ब्याङ्कमा काम गर्छु भन्नुहुन्थ्यो।
बैङ्कको जागिर।
सायद उहाँको नाम भन्न मैले उचित हुन्थ्यो हुन्थेन, तर मेरो मनबाट उहाँलाई सम्झिँदैछु। उहाँले चाहिँ मलाई धेरै, उहाँ मात्र होइन धेरै नेपाली साथी भाइ बहिनीहरू, त्यो बेला एउटा ट्रेन थियो जापानबाट स्टुडेन्ट भिजामा गएका भाइ बहिनीहरू सिधै मेक्सिको उड्ने, जापानबाट मेक्सिको उड्ने र मेक्सिको पुगिसकेपछि ब्याक भएका साथीहरू भाइ बहिनीहरू पनि, विशेष त केटी साथीहरू, केटी बहिनीहरू, यङ टिनेजर नानीहरू चाहिँ जाँदा जापानबाट गए पनि फर्कँदा चाहिँ टर्की एयरलाइन्स मार्फत टर्कीसम्म आइपुग्नु भएको थियो। उहाँहरूलाई पनि काउन्सिलिङ गर्नुहुन्थ्यो एउटा अग्रजको हिसाबले, बसाइको हिसाबले। उहाँको करिब टर्की एयरपोर्टको बसाइ 45-47 दिन भइसकेको थियो। तैपनि उहाँसँग आफ्नो पीडा हुँदाहुँदै पनि नेपाली भएको नाताले नेपालीलाई गर्ने व्यवहार चाहिँ उहाँको विछट्टै राम्रो थियो। अरू साथी पनि हुनुहुन्थ्यो, दुःखको कथा सबैका सुन्थ्यौँ, तर उहाँ जति फ्रेङ्क मान्छे चाहिँ मैले भेटेन एयरपोर्टमा नेपाली।
अनि त्यसो बस्नुभयो टर्कीको एयरपोर्ट।
म सुरुको त 5 दिन बसेँ, त्यसपछि 2 दिन भने 7 दिन बसेँ त्यो बेलासम्म। फर्किँदा चाहिँ 24 घन्टाकै अन्तरालमा म नेपालको लागि प्लेन चढिसकेको मेरो श्रीमतीलाई जानकारी भयो।
त्यो भनेर छ, किनकि उहाँले पैसा हालिराख्नु भएको छ, संवाद भइरहेको छ।
हजुर, पैसा हालिरहेको थियो, संवाद भइरहेको छ। मेरो एकजना आदरणीय दादा होइसिन्छ, उहाँलाई जानकारी गरेँ र मेरो एकजना फुपाजु होइसिन्छ, मेरो सुख दुःखको साथी भन्छु उहाँलाई। उहाँ चाहिँ काठमाडौँ काउन्टरमा कर्मचारीको रूपमा काम गर्नुहुन्थ्यो र मेरो वैदेशिक यात्रा तय हुँदै गर्दा उहाँ चाहिँ नजिकबाट मलाई हेरिरहेको, बुझिरहेको मान्छे भएर उहाँलाई चाहिँ उहाँले म टर्की आइपुग्यो, ब्याक आइपुगेको कुरा मेरो श्रीमती मार्फत थाहा पाइसकेपछि मलाई कल गरिरहेको कारणले उहाँलाई पनि भन्नुपर्छ है भन्ने कुरा चाहिँ मैले भनेँ।
जम्मै कुरा थाहा थियो उहाँलाई।
त्यो त लागिरहेको थियो, तर त्यो प्लेनको यात्रामा मैले मेरा नेपाली दाजुभाइहरू, थुप्रो दाजुभाइहरू, कोही युरोपबाट कोही अमेरिकाबाट ट्रान्जिट लिएर नेपाल आउँदै गरेका साथीहरू दाजुहरूलाई भेटेको थिएँ। त्यसमा मेरो सिट नजिकै एकजना अब मेरो उमेरअनुसार मभन्दा सानो अथवा मसँगैको हुनुहुन्छ होला, उहाँको दुईवटा बच्चा थिए। त्यसमा एउटा बहिनी सानो नानु र एउटा छोरा। त्यो मध्येका दुईटै बच्चा बच्चीले चाहिँ मलाई एकदमै प्यार देखाए। हामी चाहिँ अब धेरै दिनको एयरपोर्ट ट्रान्जिटको बसाइअनुसार हामीले चाहिँ बाक्लो कपडाहरू, ज्याकेटहरू लगाएको देखेर त्यो दिदीलाई अनौठो लागिरहेको रहेछ, यी मान्छेहरू अन्तिममा आएर अन्तिम सिटमा बस्दैछन्, को हुन् के हुन् भन्ने कुरा उहाँले मनमा लागिरहेको रहेछ। यात्राको क्रममा त्यो कुरा उहाँले सेयर गर्नुभयो। मैले ती सानो बच्चा बच्चीलाई भा भान्जा भनेर सम्बोधन गरेँ। सानो बाबु मेरै काखमा निदाउनु भयो, भान्जी पनि मेरै काखमा निदाउनु भयो। हामीले धेरै कुरा गऱ्यौँ। उहाँ चाहिँ 4-5 वर्ष पहिला सायद रोम जानुभएको रहेछ आफ्नो फ्यामिलीसँग लिगल बाटोबाट। उहाँ चाहिँ आफ्नो हजुर इटलीको रोम जानुभएको रहेछ।
इटली इटली जानु।
रोमबाट त्यहाँ टर्की ट्रान्जिट गरेर नेपाल आउँदै गर्दा उहाँको एकजना सहयोगी भाइ पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यति बोल्न रुचाउनु भएन हामीसँग। हामी चाहिँ उहाँसँग एकदम मजाले सौहार्दपूर्ण तरिकाले कुरा गर्दै करिब 8 घन्टाको यात्राको क्रममा करिब 2-3 घन्टा कुरा भयो होला, राति निदाइयो पनि होला। त्यसपछि बिहान आउँदा फेरि एयरपोर्ट ल्यान्ड हुँदा उनीहरूसँग मैले बच्चा बच्चीसँग खेल्ने जिस्किने गरेर यात्रा अवधिलाई चाहिँ त्यति बोरिङ बनाइनँ। जब ल्यान्ड भइसकेपछि फेरि त्यहाँ पनि एयरलाइन्सले आफ्नो ग्राउन्ड स्टाफलाई बुझाउँदै गर्दा चाहिँ अब चाहिँ लाज हुन्छ है भन्ने कुरा चाहिँ।
नेपाल आएपछि।